मुकुन्दका साथमा एउटी इन्दिरा भएकी, यो एक्लै बरडाँडामा एउटा पिपल सरेको, सायद मुकुन्द र इन्दिराको बिहे मेरो घरबारको कुरा चाहिँ होला। र भ्यालेन्टाइन भन्दा पनि भर्खरै नेपाल भारतको हिन्दू समाजले एउटा स्वस्थानीको मास माघ मास पार गरेको छ। यो भ्यालेन्टाइन स्यालेन्टाइन भनेर पश्चिमी संस्कार जुन हाम्रो पात्रोमा विक्रम सम्वतको पात्रोमा भ्यालेन्टाइन भन्ने छैन, त्यो अङ्ग्रेजी पात्रोको फेब्रुअरी 14मा उतै पश्चिमतिर त्यसको महत्त्व होला। विदेशी चुइगम चपाएर अर्की जिब्रो पड्काउँदै अर्काकी प्यारीलाई आँखा झिम्काउन म जान्दिनँ। कुनै भ्यालेन्टाइन पर्दैन, कुनै स्वस्थानी याममा 8 चोटि प्रसाद उनले हामीलाई चखाउलिन्, त्यो प्रतीक्षाको घडी वेट गर्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला मसँग एकदमै चर्चित अनुहार हुनुहुन्छ, विभिन्न समसामयिक विषयवस्तुहरूमा आफ्नो तर्कपूर्ण अभिव्यक्तिद्वारा विरोध गर्दै आउनुभएका मुकुन्द घिमिरेजी मेरो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्कार। छलफल गरौँ।
अनि दाजु, सामाजिक सञ्जालमा एउटा भिडियो ठ्याक्क भेटेको थिएँ, मुकुन्द घिमिरेले पिटाइ खाए भन्ने भिडियो। त्यो भिडियोको वास्तविकता के हो? कसैले कुट्या हो मुकुन्द घिमिरेलाई?
होइन, कतिपय साथीभाइहरूले मलाई पनि त्यो पठाइदिएको हेरेँ, तर कुनै गर्मीमा असिन पसिन हुँदै कतै म बोलिरहेको भिडियोको क्लिप्सहरू जोडेर त्यस्तो हिंस्रक शीर्षक राखेर साथीभाइले त्यो भिडियो अपलोड गरेका रहेछन्। त्यसले अब कतै न कतै मलाई सहानुभूति सिर्जना गर्यो होला।
अलिकति व्यक्तिगत कुरा गर्न चाहेँ। अस्ति ठ्याक्कै एउटा सामाजिक सञ्जालमा भिडियो देखाएको थिएँ, मुकुन्दको इन्दिरा भेटियो भन्ने कुरा। भेटिएको हो मुकुन्दजी?
त्यो चाहिँ केही साथीभाइहरूको
ठ्याक्कै एउटा महिलाको फोटो राखेर हजुरको फोटोसँग जोडेर ठ्याक्कै राखिएको थियो। लामो समयदेखि तपाईँ पनि इन्दिराको खोजीमा हुनुहुन्छ, कि साँच्चीकै भेटिएको हो?
अनि त्यो चाहिँ मलाई आशीर्वाद दिने, भेटियोस् भनेर चिताउने चाहने सम्पादक पत्रकार साथीले त्यो शीर्षक राखिदिनु भएको हो। र ती घुम्टो ओढेकी अनुहार नदेखाएकी पत्रकार बहिनीले कुनै एउटा चाहिँ फोटो दक्षिण भारततिरको हो अथवा यतै कतैको हो राखेर चाहिँ बा भेट्यो कि भन्ने एउटा के भन्छ सस्पेन्स टाइपको आकर्षण जनाउने खालको शीर्षक राखेको मात्रै हो, भेटिएको छैन।
भनेपछि युट्युबमा भ्युज बटुल्नको लागि अनावश्यक शीर्षक राखेर हालियो भिडियो।
होइन, आवश्यक चाहिँ हो, भेटिनुपर्छ, खोज्नुपर्छ भन्ने खालको भित्री मनसाय म प्रतिको सद्भाव जस्तो लाग्दछ। तर अबको यो नेपालको राष्ट्रिय कार्यसूचीमा सबैभन्दा सुखद संयोग चाहिँ एउटा त्यो हुन्छ कि मुकुन्दका साथमा एउटी इन्दिरा भएकी, यो एक्लै बरडाँडामा एउटा पिपल सरेको चाहिँ अब एकाध वर्षमा जनताले पाउने सबैभन्दा सुखद समाचार चाहिँ यही होला। अरू साधारण साधारण मान्छेका घरबार बनेका, भत्केका महिलाहरू रोका कराका, बच्चाहरू च्याउच्याउ म्याउम्याउ गरेका, घाटमा रुवाबासी चलेको, यो त डे टु डे भइरहन्छ सृष्टिमा। तर सबै मान्छेलाई खुसी दिने, कसैलाई हानि नहुने एउटा परिघटनाको रूपमा चाहिँ सायद मुकुन्द र इन्दिराको बिहे मेरो घरबारको कुरा चाहिँ होला। त्यसलाई नजिक ल्याउनका लागि ती साथीले त्यस्तो शीर्षक, त्यस्तो थम्बनेल राखिदिएका होलान् भनेर मैले विश्वास गरेँ।
जस्तो पोहोर साल हामीले यही समय तपाईँसँग कुरा गर्दा वैशाख भन्नुहुन्थ्यो, वैशाखबाट मङ्सिर गयो, अब मङ्सिर पनि बितेर लगभग लगभग अर्को वैशाख आउन लागिसक्यो। अब भोलि फेरि फेब्रुअरी 14 भ्यालेन्टाइन डे पनि छ। केही अहिलेसम्म केही कुरा जुरेको छ या अथवा भोलिको लागि केही स्पेसल प्लानिङ छ मुकुन्द दाईको?
त्यसबारेमा चाहिँ म अभागी रहेछु, त्यस्तो कुनै पनि कार्यक्रम मेरो छैन। र भ्यालेन्टाइन भन्दा पनि भर्खरै नेपाल भारतको हिन्दू समाजले एउटा स्वस्थानीको मास माघ मास पार गरेको छ। हाम्रो स्वस्थानी संस्कार, हाम्रा आमा दिदी बहिनीहरूलाई अनुशासनमा राख्ने, तिथिमा बाँध्ने एउटा चाहिँ नि समय भर्खरै गुज्रेर गएको छ। म स्वस्थानीलाई चाहिँ उचाल्न चाहन्छु। यो भ्यालेन्टाइन स्यालेन्टाइन भनेर पश्चिमी संस्कार जुन हाम्रो पात्रोमा विक्रम सम्वतको पात्रोमा भ्यालेन्टाइन भन्ने छैन, त्यो अङ्ग्रेजी पात्रोको फेब्रुअरी 14मा उतै पश्चिमतिर त्यसको महत्त्व होला। पादरी गुरु भ्यालेन्टाइनको त्यहाँ त्याग होला, क्यारे बलिदान होला।
भनेपछि मुकुन्द घिमिरेलाई भ्यालेन्टाइनको मतलब छैन।
त्यो पश्चिमा संस्कार हो, त्यो पश्चिमको उतालो हावाले हाम्रा छोरी बुहारी दिदी बहिनीको फरिया उडाउनु हुँदैन त्यो दूषित हावाले। म चाहिँ स्वस्थानीलाई चाहिँ मान्छु र विदेशी चुइगम चपाएर अर्की जिब्रो पड्काउँदै अर्काकी प्यारीलाई आँखा झिम्काउन म जान्दिनँ। मलाई चाहिँ हाम्रै भिर पहरामा फलेको चाहिँ पानी अमला स्वादिलो लाग्छ।
अब फेरि तपाईँ स्वस्थानीलाई उचाल्न चाहन्छु भनिरहँदा मुकुन्द घिमिरेले पनि इन्दिरा पाउनको लागि स्वस्थानीकै व्रत बस्नुपर्ने हो कि क्या हो?
छोरो मान्छेलाई त्यति बाध्य छैन, छोराले हुप देखाउने हो, छोरी मान्छेले रूप देखाउँछन्, कोरीबाटी गर्छन्, राम्री चोखी हुन्छन्।
होइन, त्यही भएर नपाएको हो कि भनेर।
अब त्यो पूजाको थाली चाहिँ चाहिन्छ बाहुनलाई पक्कै पनि। तर हामी चाहिँ स्वस्थानी व्रत बसेका ती सुशील कन्याहरूका 8 रोटी प्रसाद खान पुग्ने हो। छोरा मान्छेको साइडमा चाहिँ अरू नै उपलब्धि देखाउनु पर्ने, अरू नै वीरता देखाउनु पर्ने, बहादुरी देखाउनु पर्ने
त छोरा मान्छेले पनि बस्न सकिन्छ यो व्रत भनेको छ नि त।
होइन। छोरो संसार जित्न लडाइँमा जाने गर्छ, दुनियाँ बनाउन जाने गर्छ। एउटै परिवारमा आमालाई छोरा पाउने अधिकार छ, बाउलाई त्यस्तै अरू अधिकारले संरक्षण गर्नुपर्छ। गाई जोत्न हुँदैन, गाईको जुरो हुँदैन, जुवा कहाँ अड्याउने, गोरुलाई नै जोत्नुपर्छ। हामी छोरा मान्छेको अरू क्षमता देखाउनुपर्छ। अनुशासनमा बस्ने, सभ्यता के अरे संस्कारमा रहने काम चाहिँ छोरी मान्छेको हो। त्यसैले स्वस्थानी चाहिँ उनीहरूको साइडबाट बस्नुपर्छ। हामीले पनि जनै धारण गर्नुपर्ने, के अरे नेपाली गणराज्यको सम्मानमा टोपी लगाउनु पर्ने, सत्यनारायणको पूजामा चाहिँ नि फुल चढाउनु पर्ने, अरू छोरा मान्छेलाई अरू अनुशासनका के भन्छ प्यारामिटरहरू छन्।
ल हुन त धेरै पटक सोधिसकेँ मैले हजुरलाई, अब ठ्याक्कै भनिदिनुहोस् कहिले भेटिन्छ त इन्दिरा?
त्यो चाहिँ सिङ्गो समाजले प्रतीक्षा गरिरहेको छ। हामी साधारण मान्छेले पनि घरबार गर्न पायौँ
अस्तिको पालि त कुराकानी चलिरहेछ भाइ, पर्खनुहोस् भन्दै हुनुहुन्थ्यो।
होइन। कहिलेकाहीँ आकाशमा अलिअलि मधुर जुनहरू देखिन्छन्, बाङ्गा हँसिया जस्ता अनेक शर्त हुन्छन् उनीहरूका। कुइराले सेक्छन्, राहु केतुले अल्मल्याउँछन्, के अरे कम्प्युटरको भित्तामा चाहिने ती सुन्दरीहरू जो देखिन्छन् सपना बिगार्छन् कोही बेला तिनीहरूले, तर रियलमा छाम्दा चाहिँ फेरि भित्तो मात्रै हुने गर्छ।
भनेपछि मुकुन्द घिमिरेको पनि सपना बिगार्नेहरू आएका छन्।
केही केही सम्भावनाहरू देखे जस्तो पनि लाग्थ्यो, लोभ लाग्थ्यो, फेरि ती विलुप्त भएर गए। अब भइसकेका घरबार पनि यहाँ छिटै हतार बिहा गर्नेका धेरैका बिग्रेका छन्। फुलमाला भएपछि गडबड भएको छ, अन्माइसकेपछि के के कारोबार मिलेन, बार्गेनिङ मिलेन, दाइजो मिलेन भनेर विच्छेद भएका छन्। भने ढिलै होस्, छोरै होस्, छोरी नै होस् भने जस्तो हामी चाहिँ प्रतीक्षा लामो गर्नु पर्यो। तर सबैको आशीर्वादले कुनै वैशाखमा पालुवा फेर्ला, नयाँ पालुवा पलाउला।
तर यो प्रतीक्षा अलि धेरै नै लामो भएन र?
त्यो बापत अब मैले गरेको दुःख एउटा के अरे यो ब्रह्मचारी थिए गुरु, के भनिन्छ विश्वामित्र गुरु, विश्वलाई माया गर्ने, उनको तपस्या भङ्ग गर्न चाहिँ मेनका परी आउँदै होलिन्। उकालोमा उनलाई पनि गाह्रै पऱ्यो होला, योग्यताको उकालोमा हिँड्दै होलिन्। त्यसपछि कहीँ भेट होला, कुनै भ्यालेन्टाइन पर्दैन, कुनै स्वस्थानी याममा 8 रोटी प्रसाद उनले हामीलाई चखाउलिन्। त्यो प्रतीक्षाको घडी वेट गर्नुपर्छ।
भनेपछि यति बेला कुनै सम्भावना छैन, कसैसँग तपाईँको कुराकानी भइरहेको छैन, बिहाको कुनै सम्भावना छैन भन्नु ठिक होला
होइन, अब दरबन्दी भएपछि सम्भावना हुन्छ, खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछ।
होइन? केही झमट त कुरा चलिसकेको थियो, अब ती सबै बिग्रिएर गए, अब फेरि नयाँ हजुर।
होइन, बिग्रेको पनि छैन, ती जहाँका त्यहीँ छन्। त्यो अब आर्थिक व्यवहार के अरे अलिअलि कमाउने भएका महिलाहरू जोखिम मोलेर फेरि चाहिँ नि जिरोमा झर्न र सङ्घर्ष सुरु गर्न मान्दैनन्।
अनि शर्त चाहिँ कस्तो राखे त? शर्तको कुरा गर्नुभयो
त्यही त छोरी मान्छेले कसरी बाँच्ने, कसरी गरी खाने, कसरी छोराछोरी पाल्ने, कसरी प्रतिस्पर्धात्मक जिन्दगी बाँच्ने, भिटामिन एम भन्छु मैले, पैसाको आर्थिक ग्यारेन्टी खोज्छन्।
आर्थिक,
त्यसको चाँजो पाँजो मिलि नसक्दा चाहिँ त्यो सबै कामहरू अल्झिराखेका छन्।
भनेपछि आर्थिक रूपमा सबल हुनुभयो भने छिटै बिहा हुन्छ।
त्यो त घाँस भएपछि गाई पाइहालिन्छ। के अरे आर्थिक रूपले समृद्धि भएपछि पैसाको, शक्तिको, नामको वरिपरि त त्यसरी चाहिँ नि भक्तिनीहरू त कति हुन्छन् कति।
हस् मुकुन्द दाई, अस्वस्थ हुनुको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। अन्तिममा तपाईँको दर्शकहरूलाई केही स्पेसल मेसेज दिन चाहनुहुन्छ?
अस्वस्थ त होइन, म फौजदारी खेल्ने अवस्थामा छु। तपाईँले व्यस्त भन्नुभएको होला। अब व्यस्त त हामी अब यो समाजको व्याख्या गर्ने कुरामा छँदैछौँ।
होइन, अलिकति खुट्टामा समस्या छ भन्नुभएको थियो,
त्यो त अब लामो यात्रा गर्दा दुख्ने कुरा भनेको हो। तपाईँहरूले पनि यो समसामयिक विषयमा मलाई छलफल गर्ने, बहस गर्ने मौका जो दिनुभयो उसको लागि धन्यवाद छ। नमस्कार,
केही दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. आयो कुरा सबै।
हस्।
जोरीपारीहरूसँग मेरो सामाजिक अवस्थाको पनि तुलना गर्ने गरिन्छ। उनीहरूले गरे, उनीहरूका जेठीबाठीहरूले भन्दा दोस्रो होइन चौथो बिहेको लागि शुभकामना भनेर सार्वजनिक भएको हो। सबैको जागरुकता आशीर्वादले गर्दा यो मङ्सिर चाहिँ बित्दैन भन्नेमा म कन्फर्म छु।
अबको एरेन्ज म्यारेज भनेको डिल आफैले गर्ने हो, दुलहा दुलही हुनेवाली उनीहरू आफै डिल गर्ने हो अनि परिवारको स्वीकृति लिने हो। मैले चाहिँ त्यस्तो सेलेना गोमेज र बिल मुर्रेको जस्तो अनमेल विवाह अथवा स्वस्थानीका शिव शर्मा ब्राह्मण र शिव भट्टकी 7 वर्षकी गोमा ब्राह्मणी छोरीको जस्तो अनमेल विवाह हुँदैन हाम्रो। ठुटे पिपलहरू सार्न सकिँदैन, उखेल्दा नि पाप लाग्छ। त्यसैले छोरी मान्छेको चाहिँ बेलैमा बिहा गर्नुपर्छ। अब वर त कहिले के अरे बुढो हुँदैन, वर्षेनी पाउलिन्छ।